हेलो साथीहरू, गुड आफ्टरनुन। के छ हालखबर? के छ साथीहरू हालखबर? मेरो पनि ठिकै छ, सन्चै छु, आरामै छु, राम्रै छु। तपाईँहरू पनि राम्रै हुनुहुन्छ भन्ने मैले आशा लिएको छु। आज फेरि नयाँ दिन, नयाँ सुरुवात, नयाँ भ्लगमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई यता माथितिर डाँडातिर लिएर जाँदैछु। म बसेकोदेखि अलिकति माथितिर हो, धेरै टाढा त होइन। आज अलिकति नयाँ लोकेसनमा जाँदैछु है त म। ल, तपाईँहरूलाई म मेरो साथमा लिएर जाँदैछु, मेरो पछि पछि आउनुहोस् है त। पानी पर्ला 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 जस्तो भएको छ। ऊ पर त पानी परिरहेछ, देख्नुभएको छ तपाईँहरूले? पर पानी परिरहेछ। डाँडाहरू पनि कस्तो थुम्चा र थुम्ची छ है, टक्क टुक्क परेको के। कस्तो अनौठो अनौठो तरिकाको देखिरहेछ आज। आफू बसेको ठाउँ पनि आज अनौठो अनौठो देखिरहेछ। यतापट्टि यस्तो छ, हेर्नुहोस् त। एक राउन्ड घुमाएर तपाईँलाई फेरि यता लान्छु म। आज म कामबाट अलिक चाँडै आएँ, त्यही भएर एउटा भिडियो बनाउन समय मिलेर बनाउँदैछु, विशेष त तपाईँहरूको लागि। मेरो पछाडि पछाडि एउटा गाडी आउँदैछ, त्यसले पनि मलाई यो मान्छे कता बाटो बाटोमा हिँड्छ भने होला। के गर्ने, अलिअलि जोखिम त मोल्नै पर्यो होइन, तपाईँहरूको लागि भए पनि। आफू त त्यसै पनि अब प्राकृतिक सुन्दरताको प्रशंसा गर्ने मान्छे, यस्तो राम्रो खालको वातावरणलाई त मिस गर्नु नै भएन नि। अस्ति हिउँदभरि यो परको डाँडाहरू सबै हिउँले ढाकिरहेको थियो, अहिले चाहिँ बर्खा लागेर हरियाली जताततै छ। तपाईँहरूलाई एउटा मन्दिर जस्तो छ यहाँ माथितिर, ओतेरा, त्यहाँ लिएर जाँदैछु। म पनि गएको छुइनँ, पहिलोचोटि हो यो। म बसेकै ठाउँ छेउछाउमा हो र पनि म पहिलोचोटि यो लोकेसनमा आउँदैछु। हजुरहरूलाई पनि लिएर जाँदैछु, मेरो पछि पछि आउनुहोस् है। बाटो त एकदम ठाडै उकालो छ के, यस्तो उकालो छ, हाम्रो नेपालको जस्तै ठाडो बाटो छ। क्या उकालो बाटो छ हेर्नु न यहाँ, पुरा घोडाले नाक छोला जस्तो छ, त्यस्तो पो छ त। 1, 2, 3, 4, 5, 6जना, 6जना मुर्कुटाहरू रहेछन् यहाँ। मुर्कुटा के हो यो? यस्तो चाहिँ सबैले घाँटीमा माला लाएर बसिरहेछन्। हेर्नुहोस् त, यस्तो खालको। कसैले चिन्नुहुन्छ यहाँहरूलाई? 1, 2, 3, 4, 5, 6, यिनीहरू चाहिँ शहीद होइन नि फेरि। अनि यो चाहिँ भगवान् बुद्धको मूर्ति रहेछ वल्लो। यो दुइटा चाहिँ भगवान् बुद्धको मूर्ति है। जस भगवान् बुद्धले आफ्नो शान्तिको ध्वनि विश्व समक्ष मतलब विश्वभरि नै फैलाउनु भएको रहेछ। खुसी लाग्यो। तर कति ठाउँमा भगवान् बुद्ध नेपालमा होइन भारतमा जन्मेको अथवा अरू अरू देशमा जन्मेको भन्ने झुटो भ्रम पनि फैलाइरहेको छ। त्यो हामीले कता कता सुन्नमा पनि पाइन्छ। हाम्रो प्रसिद्ध गायक धीरज राईले पनि यो विषयमा भन्नुभएको छ कि गौतम बुद्धको जन्म अथवा भगवान् बुद्धको जन्म अरू देशमा होइन, नेपालको लुम्बिनी भन्ने ठाउँमा भएको हो भनेर भन्नु पनि भएको छ। कतिलाई थाहा छ, कतिलाई थाहा छैन यो विषयमा है। यदि थाहा छ भने त ठिकै छ, थाहा छैन भने तपाईँहरूले आफ्नो कोही साथीहरूले यदि सोध्नुभयो भने उहाँहरूलाई भनिदिनु होला कि भगवान् बुद्धको जन्म अरू देशमा होइन, एसिया महादेशको नेपाल भन्ने देशमा भएको हो भनेर है त। राम्रो लोकेसन रहेछ है माथितिर त, कस्तो राम्रो लोकेसन छ। वा हो, heaven, it's look like raven heaven. वा कस्तो राम्रो है यो फुल। यो पछाडिको फुल देख्नुभएको छ साथीहरू, यस्तो मिठो बास्ना आउँछ यसको।
आहा, म त नाम त थाहा छैन, यस्तो खालको फुल छ। कसैलाई थाहा छ भने मेन्सन गर्नुहोस् है। बडा मिठो छ। यहाँबाट कुछ यो खालको देखिँदो रहेछ हामी बसेको ठाउँ पनि। ऊ पर पर जस हरियाली छ अहिले, जताततै हरियाली नै हरियाली छ कि। कहिले नदेखेको ठाउँमा एक्कासी आयो भन्दा कहाँबाट आयो, कता हो यो, कुन ठाउँ हो जस्तो अनमोल अन्यल हुँदो रहेछ कि, कस्तो कस्तो लाग्ने कि। ओ ब्युटिफुल। एकदम रमाइलो रहेछ यहाँ माथि त है। यहाँ आम्मा बुद्धको मूर्तिहरू पनि कति धेरै, बाफ्रे बाफ्रे। यहाँ त बिहान बिहानै आएर मेडिटेसन गर्नुपर्छ क्या हो। हेर्नुहोस् त साथीहरू, ल हेर्नुहोस्, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, पर पनि मूर्ति 9, 10, 11, 12, 13, 14वटा, 15वटा, यहाँ पनि रहेछ 16वटा। बुद्धम शरणम गच्छामि भन्ने मन्त्र त हामीले सुनेकै होला, मैले त सुनेको छु, यहाँहरूले सुन्नुभएको छैन, थाहा भएन। आहा, सेम यो त हाम्रो काठमाडौँमा भएको स्वयम्भूमा अवस्थित यता स्वयम्भूनाथको पछाडिपट्टिको भागमा तिनवटा ठुल्ठुलो मूर्ति छ भगवान् बुद्धको। त्यो मध्येमा एउटा मूर्ति सायद यस्तै यस्तै हो कि जस्तो लाग्छ, तर मूर्तिकार चाहिँ को हो? एकदम ब्युटिफुल छ, हेर्नुहोस् न यहाँ कस्तो राम्रो छ। है, वाउ, एकदम राम्रो छ, शान्त छ कि। यहाँ त बिहान बिहान आएर मेडिटेसन गर्न पनि साँच्चीकै ज्ञान नै प्राप्त हुन्छ कि हौ। यो ठाउँमा एकदम पिसफुल के, कहीँ केही छैन के, शोर सराबा ध्वनि, बाहिरको गाडीहरू, म्युजिकहरू, कसैको केही छैन कि, केही नै छैन। यो त के मन्दिर जस्तो नि छ। एउटा गेट रहेछ। यो फुल चाहिँ बडा अचम्मको के, कस्तरी फुलेको छ कि यहाँ हेर्नुहोस् न, एउटै एउटै बोटमा कि कहीँ रातो छ कहीँ सेतो छ है। हेर्नु त, यो सेतो छ, यो रातो छ, एउटै बोटमा के कस्तो अलग अलग प्रकारको फुल। यस्तो त मैले कहीँ देखेको थिइनँ कि रातो मात्रै फुल्छ कि सेतो मात्रै फुल्छ होइन। यहाँ त एउटै बोटमा कि रातो छ कहीँ सेतो छ, अचम्म के, सायद भगवान्को लीला होला भन्नु पर्यो है। अब म तपाईँहरूलाई यतापट्टि अर्को सेक्सनमा लिएर जाँदैछु। यस्तो लामो मेरो पछि पछि त आउँदै हुन्छ नि, आउनुहोस् है मेरो पछि पछि गाइजहरू, साथीहरू, मित्रहरू। परदेशमा छु, हजुरहरू पनि कोही कति त परदेशमै हुनुहुन्छ होला, आफ्नो मातृभूमि जन्मभूमिलाई छाडेर विभिन्न बाध्यताले गर्दाखेरि। म पनि त्यही बाध्यता मध्येमा एउटा बाध्यता हो मेरो पनि। यो फेरि बहादुर शाहको फोटो जस्तो छ, तपाईँ बहादुर शाह त होइन, को हो यो यतापट्टि कसैले चिन्नुहुन्छ? हजुरहरू कसैले चिन्नुहुन्छ भने भन्नुहोस्। नाम त लेखेको होला कतै, खै मैले फेला पार्न सकेको छुइनँ। खै के बोकिरहेको छु थाहा भएन। मैले भनेको थिएँ नि नयाँ ठाउँ नयाँ लोकेसनमा तपाईँलाई स्वागत छ भनेर। आज तपाईँलाई मैले स्वागत गरेको चाहिँ यस व्यर्थ गएन, किनभने नयाँ ठाउँ बिल्कुलै नयाँ, मेरो लागि पनि नयाँ, एकदमै पर्फेक्ट राम्रो ठाउँ कि यहाँबाट त साँच्चीकै एक किसिमको नयाँ नयाँ आनन्द आउने के, सबैतिर चारैतिर देखिने। तपाईँलाई म रोटेट गरेर देखाइन्छु, हेर्नुहोस् है त यहाँको भूगोल कस्तो छ। यस्तो तरिकाको छ भूगोलहरू। यता माथि माथि पनि छ, त्यता तपाईँलाई म लिएर जान्छु, तर आज होइन, किनभने आज पानी पर्न पर्न आँटेको छ। एकदम मौसम पनि चिसो चिसो छ। अहिले गर्मीको मौसम भए तापनि 15-16 डिग्री 14 डिग्री छ टेम्परेचर। यो तरिकाको छ। वाउ, मान्छे चाहिँ खासै आवजात नहुने कि यहाँनिर। यहाँ सबैजना आफ्नै काममा व्यस्त भएकोले गर्दाखेरि घुम्ने ओर्नेमा मान्छे खासै आउँदो रहेछन्। किन हो यो चाहिँ कसको लागि बनाएको त खै, मान्छे नआउने भएपछि हप्तामा एक दिन दुई दिन त छुट्टी हुन्छ नि त मान्छेको, त्यही भएर होला। सबै कुरामा एकदमै माहिर छ यो जापान। यहाँबाट चाहिँ फेरि यस्तो खालको देखिन्छ, हेर्दा चाहिँ सानो सानो झुप्रा झाप्री जस्तो देखिन्छ है घरहरू पनि, तर राम्रो खालको के अर्कै अर्कै खालको। यो घरले त हाम्रो वातावरणलाई पनि खासै असर पार्दैन के, त्यस्तो खालको घर बनाएको हुन्छ कि। सिमेन्टहरू पनि छैन, सिमेन्टको मात्रा कम प्रयोग गरेर बनाएको घरहरू हुन्छ। हेर्दाखेरि पनि राम्रो देखिने, हल्का पनि देखिने, अनि यहाँको मौसमलाई पनि सुट गर्ने खालको घर के। त्यो मेरो पछि पछि यतापट्टि देखिन्छ। ल, पानी पर्ला पर्ला जस्तो भयो, पानी पर्ला क्या हो। हस् त साथीहरू, यहाँसम्म भिडियो हेरिदिनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। पुनः अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बाई बाई।